नमस्कार सम्पूर्णमा। जिमेलको पासवर्ड बिर्सिएपछि कसरी हेर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब जाउँ विषयवस्तुमा। तपाईले आफ्नो जिमेलको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले आफ्नो जिमेल एप्समा जानुहोला। यहाँनिर जिमेल एप्स ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि राइट साइडमा आफ्नो फोटोमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर म्यानेज your Google account भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले राइट साइड स्क्रोल गर्दै जानुहोला। यहाँनिर सेक्युरिटी पाउनुहुनेछ, सेक्युरिटीमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले तल स्क्रोल गर्नुपर्ने हुन्छ। अलि तल स्क्रोल गर्दै जानुहोला, स्क्रोल गर्दै जानुहोला र यहाँनिर तपाईले पाउनुहुनेछ पासवर्ड। यसमा क्लिक गर्नुहोला, पासवर्डमा क्लिक गर्नुहोला। पासवर्डमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर इन्टर your password भनेको छ। अब हामीसँग पासवर्डै थाहा छैन, हामीले त पासवर्ड हेर्ने हो, कसरी हेर्ने त? अब यहाँनिर तपाईले ध्यान दिनुपर्ने कुराहरू, यहाँ तल फर्गेट पासवर्डमा क्लिक गर्नुहोला। फर्गेट पासवर्डमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आएपछि तपाईले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा स्क्रिन लक या पासवर्ड राख्नुभएको छ भने यसरी लक लागेर आउनेछ। मेरो चाहिँ फिङ्गर प्रिन्ट लक छ, त्यसैले मैले फिङ्गरबाटै खोलिदिएँ। तपाईकोमा पासवर्ड भए पासवर्ड राखेर खोल्नुहोला। खोलिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर चुज अ स्ट्रङ पासवर्ड भनेको छ। यहाँनिर तपाईले अब आफ्नो पासवर्ड, पुरानो पासवर्ड त तपाईले आफ्नो बिर्सिसक्नु भएको छ। अब तपाईलाई चाहिने नयाँ पासवर्ड तपाईले अब यहाँनिर आफ्नो मनपसन्द पासवर्ड तपाईले यहाँनिर क्रिएट गर्न सक्नुहुनेछ। यहाँनिर न्यू पासवर्ड छ नि, न्यू पासवर्डमा तपाईले अब पासवर्ड राख्नुहोला र तल कन्फर्म न्यू पासवर्डमा क्लिक गरेर यहाँनिर पासवर्ड राखिसकेपछि तपाईले तल क्लिक गर्नुहोला। मैले अब यहाँनिर आफ्नो जिमेलको पासवर्ड राख्दैछु। स्ट्रङ पासवर्ड राख्नुहोला। त्यहाँनिर पासवर्ड राखिसकेपछि यहाँनिर तपाईले कन्फर्म न्यू पासवर्ड यहाँनिर राख्नुपर्ने हुन्छ। अब त्यही पासवर्ड तपाईले माथि 8 च्याप्टर भनेको छ, 8 अक्षरको तपाईले एउटा स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। कुनै स्टार एट the rate कुनै न कुनै तपाईले चिन्ह राख्नुपर्ने हुन्छ। त्यसपछि स्मल अङ्क सबै मिक्स गरेर तपाईलाई थाहा होला पासवर्ड कसरी राख्नुपर्छ भन्ने कुरा। त्यहाँनिर तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। अब यहाँनिर मैले न्यू पासवर्ड राख्दै गइरहेको छु। कन्फर्म न्यू पासवर्डमा पनि सेम त्यही पासवर्ड तपाईले राख्नुपर्ने हुन्छ। आफूले चुज गर्ने आफूलाई मनपसन्दको पासवर्ड तपाईले राख्न सक्नुहुनेछ। अब यसरी तपाईले पासवर्ड राखिसकेपछि, कन्फर्म पासवर्ड दुईटै ठाउँमा राखिसकेपछि यहाँनिर तपाईले चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। यसरी तपाईले चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, यस्तो इन्टरफेस देखाउनेछ। यहाँनिर तपाईले आफ्नो तपाईको डिभाइसमा तपाई लगइन हुनुहुन्छ, यहाँनिर तपाईले सेटिङ गर्न सक्नुहुनेछ भनेको छ। चेन्ज भइसकेको छ पासवर्ड। यहाँनिर तपाईले अब राइट साइडमा गएर चेन्ज पासवर्डमा क्लिक गर्नुहोला र चेन्ज तपाईको पासवर्ड अब भइसकेको छ। पासवर्ड चेन्ज सक्सेसफुल्ली आएको छ। अब यहाँनिर तपाईको पासवर्ड चेन्ज भइसकेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।